सुरका धनी, एकदमै हँसिलो अनुहार भएको हाम्रो ज्ञानु राणा म्यामलाई पनि म यस आजको सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर अब विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि सङ्गीतज्ञ विनय वर्मा सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीले अहिले जुन हामीले सङ्गीत किताबहरू पढिरहेका छौँ हामीले एक्जामको लागि, उहाँले नै लेख्नुभएको छ। उहाँको पनि अब सायदै मैले वर्णन गर्दा म सक्दिनँ होला, तैपनि हामीले सानो छोटो रूपमा वर्णन गर्दाखेरि चाहिँ सङ्गीतज्ञ एकदमै महान व्यक्ति हुनुहुन्छ उहाँ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वरिष्ठ तबला वादक, अब सुन्न मैले चाहिँ अब पर्सनली चाहिँ सुन्न सकेको छैन भन्नाले इन्डिभिजुअली यानि यसरी भेटेर सुन्न पाएको छैन, तर पक्कै पनि उहाँको तबला वादक एकदमै राम्रो नै भएको भएर उहाँलाई वरिष्ठ गरिमामय पद दिइएको छ। वरिष्ठ तबला वादक सरिता मिश्र म्यामलाई पनि म अतिथि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपालको एक मात्र महिला तबला वादक। यो कुरा चाहिँ मलाई थोरै जानकारी थिएन, सायद अब आजबाट म कहिले पनि भुल्ने छुइनँ। त्यसै गरेर वरिष्ठ गीतकार बसन्त विद्यासी थापाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले भनिहालेँ, यहाँ जति पनि उपस्थित हुनुहुन्छ सायदै म जस्तो सानो व्यक्तिले वर्णन गरेर नसकिने नै होला। अब सुनिल कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। उहाँ थोरै बेरमा हामीसँग उपस्थित हुनुहुनेछ। त्यसै गरेर नेपाल अमेरिकन टिभी उहाँ आउनुभएको छ। नेपाल अमेरिकन टिभी विश्वनाथ योन्जनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म वरिष्ठ नृत्य निर्देशक सागर हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिकै आसन ग्रहण क्रमलाई जोड्दैछु म। लाल इन्टरटेनमेन्टबाट सृजना शाह उहाँ।